कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विपना बस्यालका साथ म दामोदर खनाल। आज हामीले तिनाउ गाउँपालिकाका एक शिक्षक कृषि व्यवसायमा रमाएको बारेमा विशेष चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यस साताका प्रमुख खबरहरू।
संविधान दिवसलाई शुक्रबार कपिलवस्तुका राजपा कार्यकर्ताले कालो दिनको रूपमा स्मरण गरेका छन्। वर्तमान संविधानले मधेस र मधेसका मुद्दाहरू समेट्न नसकेको, मधेसी, आदिवासी तथा जनजाति र पछाडि परेका वर्गहरूको हक अधिकार सुनिश्चित नगरेको भन्दै उनीहरूले संविधान दिवसलाई कालो दिवसको रूपमा मनाएका छन्। सदरमुकाम तहुलियाको मजुवार टोल स्थित राजपाको कार्यालयबाट निस्किएको राजपा नेता कार्यकर्ताले नगर परिक्रमा गरी संविधान विरोधी नारा जुलुस गरेका छन्। जिल्ला प्रशासन कार्यालय अगाडि जम्मा भएका राजपा नेता कार्यकर्ताहरूले संविधानको संशोधन गरी मधेसका मुद्दा सम्बोधन गर्नुपर्ने माग गरेका छन्। विरोध कार्यक्रमलाई राजपाका केन्द्रीय सदस्य रविन्द्र मिश्रा, राजपा अध्यक्ष मण्डलका कैलाश अग्रहरी, मधुसूदन शरण चौधरी लगायतले नेतृत्व गरेका थिए। संविधान दिवसलाई सत्ताधारी नेकपा र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले भने जिल्लाको विभिन्न स्थानमा छुट्टा छुट्टै कार्यक्रम गरी मनाएका छन्। दिवसका अवसरमा नेपाली काङ्ग्रेसले तौलिवा स्थित बीपी स्मृति भवनमा दीपावली समेत गरेको थियो।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी एक शिक्षक पदम शाक्य कृषि पेसामा लाग्नु भएको छ, उहाँकै बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ।
पाल्पाको दोफान भनेर चिनिने हालको तिनाउ गाउँपालिकाका 50 वर्षीय शिक्षक पदम शाक्य यतिखेर अर्ग्यानिक कृषि कार्यमा कम्बर कसेर लागेका छन्। उनको कृषि कार्य धेरैका लागि उदाहरण समेत बन्दै गएको छ। 26 वर्षदेखि शिक्षक पेसामा संलग्न पद्म शाक्य यतिखेर कृषि नै समृद्ध हो भन्ने आधारका साथ अर्ग्यानिक कृषि व्यवसायलाई एकीकृत रूपमा शिक्षक पेसाका साथसाथै अगाडि बढाएका छन्। उनले आफ्नो Dhaulagiri integrated organic agro farm house स्थापना गरेर तरकारी, फलफूल, लोकल कुखुरा, हाँस, माछा पालन व्यवसायलाई अगाडि बढाएका छन्। शाक्यकोमा माछा पालनका लागि 4वटा पोखरी छन् भने लोकल कुखुरा पालन पनि राम्ररी फस्टाएको छ। फर्म सञ्चालनका लागि जग्गा पनि पर्याप्त रहेको उनी बताउँछन्। दैनिक आफ्नै फर्ममा निकै व्यस्त रहने पद्म सर मानिसमा इमान्दार, लगनशील, मेहनत, पारदर्शिता र दिगो सोचको क्षमता हुने हो भने सजिलै काममा सफल भइने बताउँछन्। घर परिवार र विशेष गरी जमुना शाक्यको पनि राम्रो सहयोगले गर्दा आफूले धेरै काम गर्न सकेको उनी बताउँछन्। उनका दुई छोरामध्ये जेठो ढुवानी व्यवसाय र कान्छो छोरोले पसलमा काम समेत गर्दै आएका छन्। यो कृषि फर्ममा विभिन्न प्रजातिका घाँस पनि रहेका छन्। परिवारले फर्म रेखदेख गर्दा पनि शाक्यलाई सहज भएको छ। परिवारको सोच अनुसार काम गर्दा आफ्नो दिन सजिलै बित्नुका साथै आम्दानी पनि गर्न सकेकोमा जमुना पनि खुसी छिन्। अर्ग्यानिक कृषि उत्पादनको राम्रो बजार रहेकाले पनि उनीहरूलाई आफ्नो काममा हौसला मिलेको छ। यो क्षेत्रमा पिकनिक स्पट र चिल्ड्रेन गार्डन पनि बनाउने सोच पदम सरको छ। उनको यो कृषि कार्यतर्फको मेहनत र लगनशीलता देखेर स्थानीयहरू पनि निकै खुसी छन्। स्थानीय चेतमान थापा पनि यस क्षेत्रमा कृषिको राम्रो सम्भावना रहेको बताउँछन्। हाल सिद्धेश्वर मावि बुटवलमा अध्यापन गर्दै आएका पदम शाक्यले आफ्नो दाई प्रेमलाल शाक्यको स्मृतिमा पाल्पाको ऐतिहासिक रानीमहलको झल्को दिने घर समेत निर्माण सुरु गरेका छन्। रानीमहलकै आकारमा निजी लगानीमा घर बनाउन सुरु गरिएको हो। यो नमुना घरमा 8वटा सुविधायुक्त कोठा रहनेछन्। फर्ममा आएर बसेका पाहुना पर्यटकले आनन्द लिन पाउन् भनेर घर निर्माण थालिएको उनी बताउँछन्। पर्यटकहरूलाई आवश्यकता अनुसार अर्ग्यानिक खानपान गराएर सन्तुष्टि दिने उनको सोच छ। तिनाउ गाउँपालिकालाई अर्ग्यानिक कृषिबाट समृद्ध बनाउने शाक्यको लक्ष्य छ।
कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामी प्रस्तुत गर्नेछौँ पदम शाक्य र उहाँकी श्रीमतीसँग गरेको छोटो कुराकानी। अहिले हामी कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा छौँ। आज हामीले दोभान गाउँपालिकामा एकजना कृषक, उहाँ शिक्षक पनि हुनुहुन्छ, पदम शाक्य, उहाँले चाहिँ एउटा कृषि फार्म सञ्चालन गर्नुभएको छ र एउटा अगाडि लामो चाहिँ सोच पनि राख्नु भएको छ। यो फार्म सञ्चालन गर्ने सोच तपाईँलाई कसरी आयो?
यो फर्म सञ्चालन गर्नको लागि मलाई सानैदेखि कृषि पेसाप्रति अत्यन्त अभिरुचि भएको कारणले गर्दा म 10 कक्षामा पढ्दाखेरि म कञ्चनपुरमा एउटा कपास खेती गर्नुपर्छ भनेर त्यहाँबाट सुरु गरेको र नेपालको समृद्धि बिना कृषि हुन सक्दैन भनेर मैले 2070 सालमा यहाँ 19 रोपनी जग्गा किनेर यसलाई एउटा फार्म हाउसको रूपमा विकास गर्नुपर्छ भनेर लागेको छु र मलाई जहाँसम्म लाग्छ यो फार्म हाउस सफल हुन्छ र यस फार्म हाउसलाई देखेर मेरा छिमेकी साथीहरू सबै मप्रति आकर्षित हुनेछ र यो फार्म हाउसले एउटा नयाँ दिशा प्रदान गर्नेछ भन्ने मलाई लाग्छ।
तपाईँको यो फार्म हाउसमा अहिले के के छन् त्यो पनि अलिकति बताइदिनुहोस् न।
अहिले तत्कालै मेरो यो फार्म हाउसमा तरकारी, अर्ग्यानिक तरकारीहरू उत्पादन भइरहेको छ र विशेष गरेर व्यावसायिक नभए पनि अर्ग्यानिक तरकारी उत्पादन गरेर गाउँघरमा सबैलाई सिकाउनको लागि एउटा प्रेरित गर्ने काम भइरहेको छ। र त्यस्तै गरेर मसँग कुखुराहरू, लोकल कुखुराहरूको व्यवसाय सुरु गरेको छु। मसँग अहिले 300 लोकल कुखुराहरू एभाइलेबल छ र जुन कुखुराहरू यो दसैँमा बेच्ने गरी तयार भइसकेको छ। र त्यस्तै गरेर मसँग माछा पोखरीहरू छन्, 4वटा माछा पोखरी छ, जसमा 2वटा माछा पोखरीमा 2500 माछाहरू हामीले अहिले राखेका छौँ र यो 2500 माछा हाम्रो पुस माघमा जाडो महिनामा यसलाई हामीले बिक्री वितरण गर्न सकिन्छ। त्यस्तै गरेर मसँग बाख्राहरू छन्। त्यो बाख्रा विशेष गरेर बोयर बाख्रालाई प्रवर्धन गर्नुपर्छ भनेर मैले बोयर बोका किनेको एक वर्ष भयो। मसँग 65% बोयर बाख्रा बोका छ र त्यसले यहाँका लोकल बाख्रालाई क्रस गराएर अहिले लगभग बोयर बाख्राका बच्चाहरू मसँग 4-5वटा तयार भइसकेको छ। त्यस्तै गरेर अब यो ठाउँलाई अझ अगाडि लानुपर्छ भनेर, यसलाई राम्रो बनाउनुपर्छ भनेर, यो बोटानिकल गार्डनको रूपमा विकास गर्नुपर्छ भनेर मैले अहिले आँपको बुटाहरू, बिरुवाहरू प्लान्टेसन गरेको छु 40वटा, त्यो 70वटा कागतीका बुटाहरू प्लान्टेसन गरेको छु, 20वटा लिचीका बुटाहरू प्लान्टेसन गरेको छु र 30वटा अमिलोको बुटाहरू प्लान्टेसन गरेको छु, विभिन्न फुलहरूको बिरुवाहरू प्लान्टेसन गरेको छु र यहाँ विशेष गरेर अमृत पनि प्लान्टेसन गरेको छु। र यसरी सबै धेरै कुराहरू प्लान्टेसन गरेर र मानिसहरूले मल्टिपल बिजनेस, मल्टिपल रूपमा काम गर्यो भने सधैँभरि आम्दानीको स्रोतको रूपमा विकास गर्न सकिन्छ भनेर म धेरै कुराहरूमा हात हालेको छु यसमा।
अब तपाईँ एकजना अब शिक्षक पनि हो होइन, लामो समयदेखि अध्यापन गराउँदै आउनु भएको छ र यो कार्य अनि वन समिति अरू सामाजिक कार्यमा पनि लाग्नु, कसरी टाइमको म्यानेज गर्नुहुन्छ तपाईँ?
अब यस्तो हो, सबभन्दा ठुलो कुरा टाइम भनेको परिवर्तनशील छैन। यो टाइम एकपटक गइसकेपछि फेरि फर्किँदैन भन्ने कुरा मलाई थाहा छ। त्यस कारणले गर्दा मान्छेहरू 5वटा कुरामा दृढ रह्यो भने यो समयलाई म्यानेज गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र विशेष गरेर मान्छेहरू पारदर्शी हुनुपर्छ, मान्छेहरू लगनशील हुनुपर्छ, मान्छेहरू इमान्दार हुनुपर्छ, मान्छेहरू व्यावसायिक हुनुपर्छ र मान्छेहरूले जे काम गर्दाखेरि निरन्तर रूपमा लागिराख्नुपर्छ। र मैले यो फर्मलाई 8 वर्षको योजना बनाएर मैले टार्गेट गराएर सुरु गरेको फर्म हो। अहिले 4 वर्ष पुरा भयो। मेरो लगभग लगभग 70% पूर्वाधारहरू तयार भइसकेको छ। र यसरी टाइम म्यानेज गर्ने कुरामा मेरो परिवारहरूलाई मैले विशेष गरेर इङ्गेज गराउने प्रयास गरेको छु। र म सामाजिक क्षेत्रमा, विद्यालयमा, हरेक ठाउँमा मेरो उपस्थित भएको कारणले गर्दा मैले यो फर्मलाई मैले म्याडमलाई हस्तान्तरण गरेको छु। म म्याडमलाई सिकाइरहेको छु भने अन्य व्यवसायहरूलाई अब छोरालाई टिप्पर व्यवसायमा छोरालाई इङ्गेज गराएको छु भने कान्छा छोरालाई मैले दोकान र मल्टी पर्पजको रूपमा दोकानमा इङ्गेज गराएको छु। यसरी सबैलाई सबै ठाउँमा काम दिएको कारणले गर्दा मलाई समयसँग सँगसँगै हिँड्ने अवसर पाएको छु र समयले मलाई पछि छोडेको छैन। मैले समयसँगै गएको कारणले गर्दा सबै कुराहरू सम्भव भएको मैले अनुभव गरेको छु।
अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ र खास गरेर तपाईँले यहाँ एउटा रानी महलको झल्को दिने एउटा भवन पनि बनाइराख्नु भएको छ। हामी त्यसैमा अहिले उभिएर कुराकानी गरिरहेका छौँ। यो कसरी सोच आयो, अब यसलाई कस्तो लुक्स दिनुहुन्छ तपाईँले?
अब यस्तो हो, यो रानी महलको मोडेल घर बनाउँदै गर्दा मैले यहाँ घर बनाउने मेरो ठुलो सोच थियो र त्यो सोच यो तिलोत्तमाको एउटा प्रदर्शनीमा जाँदाखेरि त्यहाँको गेट हेर्न पाउँदा त्यो गेटले मलाई मन लोभ्यायो र लोभ्याउँदै गर्दा मैले काम अब सुरु गर्नुपर्छ भन्ने गर्दा जुन दिन मेरो दाजुको अत्यन्त विवश मृत्यु भयो र हाम्रो भावनालाई हाम्रो दाजुले छोडेर जानुभयो र दाजुको जुन दिन मृत्यु भयो त्यही दिन यहाँ हामीले जग राखेर दाजुको एक वर्षको सम्पन्न हुने, दाजुको एक वर्षको काम सम्पन्न हुने दिन यसलाई उद्घाटन गर्ने तरिकाले मैले यो रानी महलको मोडेलमा प्रेम महल, प्रेमलाल महलको रूपमा विकास गर्ने जुन लक्ष्य राखेर आएको छु, यसले मेरो दाजुको भावपूर्ण श्रद्धाञ्जली, दाजुले हामीलाई देखाएको बाटोको कर चुक्ता गर्ने र दाजुले गरेको हामीलाई सेवा गरेको, हामीलाई यहाँसम्म पुर्याएको भावना चाहिँ पुरा हुने हुँदा दाजुको नाममा यो एउटा रानी महलको रूपमा प्रेम महल एउटा गेस्ट हाउसको रूपमा विकास गरेर र जतातिर आउने हाम्रो गेस्टहरूलाई बुटोलभन्दा सस्तो मूल्यमा यहाँ चाहिँ राख्ने, खुवाउने, बस्ने सबै व्यवस्था गर्ने मेरो जुन परिकल्पना छ, त्यो परिकल्पना अनुसार म लागिरहेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
यो फर्ममा जमुनाजी के के छ यहाँ खास गरी?
यहाँ अहिले बाख्रा, कुखुरा, हाँस खरायो।
अब महिला भएर यसरी काम गर्दाखेरि कस्तो अनुभव भएको छ, के छ?
खै अनुभव त खै ठिकै भए, दिन काट्ने बाटो भए।
अब श्रीमानले ठुलो सोच ल्याउनु भएको छ होइन, सहयोग गर्नु भएको छ भन्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर। यसलाई अब मैले त उहाँको साथ दिने, अब उहाँले जे गर्नुभयो त्यसैमा साथ दिने कामभन्दा अरू के गर्ने हो। उहाँको गरेको कामहरूलाई हेररेखदेख गरेछु, अरू अब केही छैन के अरे। कुखुरा बाख्रा हेर्ने, दिन बिताउने काम भयो।
अनि घिरमलाहरू फल्या छ, तरकारी फल्या रहेछ, कस्तो छ बजार, कस्तो छ? लिन घरै आउनुहुन्छ?
बजार अहिलेलाई त खै बजारमा गइए छैन के अरे, यहीँ गाउँमै कटिरहेछ।
गाउँमै कट्या छ, मान्छेहरू घरै आउनुहुन्छ?
हजुर, गाउँमै घरै पनि आउनुहुन्छ अनि आफूले लिएर जान्छु, बेच्न घर घर पनि लैजान्छु।
कति जति हुनुहुन्छ नि यहाँ कामदारहरू?
कामदार त अहिले हालसालै राखेको हो, एकजना मात्रै छ।
अहिले एकजना मात्रै छ।
हजुर
अहिले यो भवन पनि बनाइराख्नु भएको छ, यसलाई पनि हेर्न पर्यो, रानी महलको झल्को दिने भन्नुभएको छ।
हजुर, हेरिएछ, अझै काम सिद्धिएको छैन के अरे, अब हेर्दै बनेपछि अब के के हुने हो, राम्रै गरौँला भनेर सोचले बनाएको हो के अरे।
अनि यो माछा पोखरीमा माछाहरू छ कि छैन?
छ एउटामा अब लगभग निकालेर निख्रिसकेछ, अलिअलि छ, माथिकोमा अहिलेसम्म निकाल्ने छैन ठुलो पोखरीमा।
अनि तपाईँको छोराछोरीहरू कतिजना के गर्नुहुन्छ बाबुहरू?
मेरो दुईवटा छोरा हो, एउटाले त्यही यातायात गाडी हेर्छ के अरे, एउटाले दोकान।
शाक्यको कामलाई तपाईँले कसरी हेर्नु भएको छ? छिमेकी पनि हो।
यहाँ पदम सरको अहिले यो फर्म व्यवसाय सञ्चालनलाई मैले नजिकबाट निहालिरहेको छु। मैले चाहिँ भन्नुपर्दा मेरो तर्फबाट भन्नुपर्दाखेरि यो अहिले तिनाउ गाउँपालिका वार्ड नम्बर 2 को यो अहिले यो जाबुनी टोल भन्छ यसलाई, यो जाबुनी टोलमा अथवा यो सिङ्गो तिनाउ गाउँपालिकालाई एउटा चाहिँ उदाहरणीय काम गर्नुभएको छ उहाँले। एउटा यो फर्म सञ्चालन गरेर सरले पनि अगाडि बताइसक्नु भएको छ। यहाँ अर्ग्यानिक, विशेष गरेर यहाँ अर्ग्यानिक खेती चाहिँ यहाँ उत्पादन गरेर बुटोल, हाम्रो नजिकैको बुटोल बजार छ, बुटोल बजारसम्म चाहिँ उहाँले चाहिँ डेलिभरी गर्ने उहाँको चाहिँ ठुलो लक्ष्य छ। उहाँलाई चाहिँ मैले चाहिँ नजिकबाट चाहिँ बुझ्दाखेरि उहाँ चाहिँ यो तिनाउ गाउँपालिकामा एउटा उदाहरणीय व्यवसायी रूपमा चाहिँ परिचित हुनुहुन्छ।
अब यो कृषि कार्यलाई अब कसरी लिन सकिन्छ, अहिले सम्भावना कस्तो छ? तपाईँ एउटा युवा पनि हो होइन, कस्तो देख्नुहुन्छ कृषिको सम्भावना?
हजुर, कृषि त अहिले नेपालमा त भन्दा पहिला पनि कृषि प्रधान देश नेपाल भनिन्छ, तर अहिले चाहिँ आएर कृषि पेसा नेपाल जस्तो यो देशको लागि अपरिहार्य छ। सरकारको तर्फबाट पनि यो कृषिमा चाहिँ धेरै लगानी गरेको अवस्था छ र हामी युवावर्गहरूले पनि कृषि पेसालाई अँगाल्नुपर्छ र आधुनिकीकरण पहिला जस्तो हाम्रो चाहिँ बुवा हजुरबुवाहरूको जो खेती गर्ने शैली थियो त्योभन्दा अहिले नयाँ फरक आधुनिक किसिमबाट चाहिँ आधुनिक कृषि औजारहरू, आधुनिक बिउ बिजनदेखि लिएर हरेक काम गर्ने एउटा छुट्टै आधुनिकीकरणबाट चाहिँ हामी युवा पिँढीहरूले गर्न जरुरी छ।
हवस्, धन्यवाद।
हस्।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एमन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथमा।